हेलो प्रिय मित्रहरू, म सबैलाई ख्रिस्ट न्यानो अभिवादन साथै नमस्कार टक्राउँदछु। फेरि म तपाईँहरूको बिचमा परमेश्वरको सुसन्देश लिएर उपस्थित भइसकेको छु र मेरो यो धारावाहिक हिसाबमा एकदमै सिरियली हिसाबमा मैले बोलिरहेको छु। मलाई लाग्छ तपाईँले बुझिदिनु हुँदैछ। र म हिजोकै घरको विषयहरू लिएर आज पनि बोल्नेछु, किन यो लामो हुन्छ। मैले पुरा यसलाई प्रष्ट अथवा यसलाई प्रकाश पारिसकेको छुइनँ, फेरि भन्दै लानेछु। अनि लुकाको सुसमाचार 19:5बाट फेरि म बोल्दैछु। यो 19:10 अध्याय र पदलाई लिएर नै मैले बोलिरहेको छु र अहिले फेरि म तपाईँलाई 19:5बाट, लुका सुसमाचार 19:5बाट भन्दैछु है। जक्कैलाई येशूले भन्नुभयो, आऊ आज मलाई तिम्रो घरमा बस्नु परेको छ। त्यही घर विषयमा नै। अनि घर हुने मानिसहरू र घर नहुनेमा धेरै फरक पनि पर्छ, हुन्छ। र ईश्वरको चाहना अनि ईश्वर सरकारको हृदयमा बोलेर सरकारको पनि चाहना चाहिँ हरेक व्यक्ति, हरेक गरिब धनीहरूको त प्रायः त्यसै घरहरू हुन्छै होला होइन। उनीहरू त ठुल्ठुलो बिल्डिङहरू बनाएर बस्छ, घरहरू बनाएर बस्छन्, फ्लाइटहरू किनेर बसेको हुन्छन्। तर विशेष गरिबको चाहिँ अलिकति साह्रो छ एउटा घर निर्माण गर्नको निम्ति। तर परमेश्वरको इच्छा अनि सरकार, परमेश्वर चाहिँ सरकारको हृदयमा बोले बापत चाहिँ सरकारको पनि इरादा, इच्छा र आकाङ्क्षा चाहिँ हरेक गरिबले एउटा बस्ने घर पाओस्, उसको पनि एउटा वासस्थान होस् भन्ने चाहिँ सोच र विचार छ। त्यही भएर है हामी देख्छौँ नि, सरकारले अचानक पहाड तराई डुवर्सतिर हाम्रो पश्चिम बङ्गाल सरकारले बोटमा मानिसहरूलाई भाग लगाएर अनि तपाईँको गरिब दुखीहरूमाथि कृपा गर्नु भनेर कमिटी गठन गरेर चेयरम्यान, भाइस चेयरम्यान, एक्जिक्युटिभ कमिटीहरू बनाएर उनीहरूलाई एउटा वर्षेनी 10 लाख ए 10 करोड जस्तो लाग्यो, कति यस्तै एमाउन्टहरू सरकारले दिने गर्यो। तर त्यो घरहरू उनीहरूले गरिबसम्म पुर्याउने कामहरू गरेन। त्यहाँनिर भ्रष्टाचार भयो, त्यहाँनिर पार्सियालिटी भयो, त्यहाँनिर धोकेबाज भयो। उनीहरूले आफ्नो आफन्तलाई चेप्ने, आफ्नै मात्रै हेर्ने कार्यहरू भयो र गरिबहरू चाहिँ ती सरकारबाट पाउने सहुलियत त्यो घरहरूबाट पनि वञ्चित हुन पुग्यो। जसको घर थिएन उसले पाएन, तर जसको घर थियो उसले अलरेडी पायो। अनि गरिबले पाएन, तर धनी धनी मान्छेले पायो, जस चाहिँ नोकरी चाकरी गर्नेहरूले पायो। यहाँसम्म एउटा परिवारमा 3टा 4टा घरसम्म बोटको घरहरू निर्माण भयो, पाउनुभयो, रमाउनु भयो, खुसी लाग्दै होला। तर यसको हिसाब किताब हुन्छ है प्रिय, आज नहोला, भोलि पनि नहोला, तर हुन्छ है। कुनै कुरो चाहिँ अब बित्यो हट्यो नभन्नुहोस् है। कुनै कुनै यस्तो बिमार हुन्छ नि, जुन है एउटा टिबी रोगलाई नै पक्र्यौँ न, लागेपछि जाति हुन्छ होइन, दबाई पानी सबै गरेपछि, औषधिहरू खाएपछि, डक्टर सबै देखाएपछि होइन, एकदमै पहिलाभन्दा राम्रो उसको स्वास्थ्य हुन्छ। तर त्यो बिमार फेरि पछिबाट बल्झेको थाहा छ है तपाईँहरूलाई, त्यो बिमारले ऊ मरेको। अनि त्यति मात्रै नभएर चाहिँ त्यो बिमार चाहिँ उसलाई मात्रै सीमित नभएर चाहिँ त्यो बिमार चाहिँ ऊबाट फेरि उसको परिवारलाई सरेको, उसको घरको धर्मपत्नी, छोराछोरी, फ्यामिलीलाई सर्दै गएको। के हो भन्दा चाहिँ त्यो चाहिँ आशिष होइन, श्राप, पाप। अनि आज पाएको कुराहरूले तपाईँ हर्षित हुनुहुन्छ, तपाईँले घर बनाउनु भयो होला, घरमाथि घर बनाउनु भयो होला, त्यो घर होइन दुईवटा जस्तो घर बनाएर बिल्डिङ बनाउनु भयो होला, छत लगाउनु भयो, स्लेब लगाउनु भयो होला, त्यो घरलाई किचन बनाउनु भयो होला, घरमाथि अझै अर्को घर थप्ने कार्य भयो होला। कहीँ पनि तपाईँले त्यो घरलाई युटिलाइज गर्नुभयो हेर्नुहोस्। तर एउटा गरिब व्यक्ति चाहिँ वञ्चित रह्यो। त्यो घर चाहिँ उसले पाउनु पर्ने थियो, तर तपाईँले खोसेर लानुभयो। यो सबै बोटहरू है, याद गर्नुहोस्, बोटहरूमा भ्रष्टाचार भएको छ। सरकारले निश्चय आगामी दिनहरूमा यसको खोज तलास गर्नेछ। यो विषय लिएर सरकारले निश्चय पनि ठुलो कदम उठाउनेछ र निश्चय यो घुसखोरी, भ्रष्टाचारी जसलाई जिम्मेवारी दिएको थियो, यो जिम्मेवारीकर्ता चाहिँ निश्चय पनि एक दिन जेल खानुको हावा खानुपर्नेछ। अनि माथि हाई लेभल है, जो चेयरम्यान भाइस चेयरम्यानहरू मात्रै अब दोषी छैन, तर मुनि काम गर्नेहरू, शाखा प्रशाखा समष्टि लेभलतिर काम गर्नेहरू मा पनि भ्रष्टाचार छ। अझै म त भन्छु माथि भन्दा पनि अझै मुनि भ्रष्टाचार बेसी भयो। माथिल्लो तहमा भन्दा तल्लो तहमा बेसी भ्रष्टाचार भयो। तल्लो तहकोहरूले यो कार्यहरू गरेछ। दिनेले दियो मात्रै, तर मुनि आएर उनीहरूले निरीक्षण गरेन, उनीहरूले त्यसको भेरिफिकेसन गरेन, कसले पाउनु पर्ने कसले नपाउनु पर्ने, भाइ भतिजावाद, आफन्त, एउटा मित्रताको हैसियतमा उनीहरूले कति कुरा छुट दियो। माथिल्लो तहको पनि ठुलो गल्ती छ, अनि तल्लो तलको पनि। तर बिचकोहरू चाहिँ मरिरहेको थियो, पाउनु पर्नेहरूले चाहिँ पाएन। यसरी उनीहरू घरबाट वञ्चित भए। परमेश्वरको इच्छा जक्कैकै जस्तै सबैको घर होस् भनेर परमेश्वर चाहिँ हाम्रो देशको प्रधानमन्त्री, देशको हाम्रो राज्यको मुख्यमन्त्रीहरूसँग बोल्नुहुन्छ, तर हामीलाई मार्ने हाम्रै मानिसहरू हुन्छ, हाम्रै जातिहरूले हामीलाई आज गरिबी बनाएको छ र आज मानिसहरू घरविहीन छन्। पञ्चायत लेभलबाट पाउने कालो प्लास्टिकको घरहरू टाँगेर, त्यो छाना टाँगेर बस्नु बाध्य भइरहेछ। आज यसरी ठुलो घोटाला अनि भ्रष्टाचार भएको छ। निश्चय सरकारले पनि न्याय गर्नेछ, न्याय दिनेछ गरिबहरूलाई, अनि स्वर्गीयको परमेश्वरले पनि न्याय दिनुहुनेछ भन्ने म विश्वस्त छु। र घरको लागि मानिसहरू कति तडपिन्छ हेर्नुहोस्, कसैको भएको खोसिन्छ, कसैले बनाउन नसकेर तडपिन्छ। मलाई मेरो विगत दिनहरूको याद आउँछ, मेरो पनि आफ्नै घरहरू थियो टी गार्डनमा।
तर कति कारणवश मेरो त्यो टी गार्डनको घर जग्गा जमिन सबै खोसियो, लुटियो है। म पछिबाट भन्दै जान्छु यी कुराहरू पनि। मैले छोड्न पऱ्यो, हामी घरविहीन भयौँ। म घरविहीन भएँ, जमिनहीन भएँ, एकदमै भूमिहीन भएँ। यसरी भूमिहीन घरविहीन भएर म कति वर्षसम्म रेन्टमै बसेर यताउता होइन परमप्रभुको सेवकाई गर्दै मिसनसँग जोडिएर कार्य गर्ने कामहरू गरेँ। प्रभुको राज्यमा मैले धेरै दुःख गरेँ। यो मेरो परमेश्वरलाई मात्रै थाहा छ। अनि मलाई घरको आवश्यकता थियो। म भाडा घरमा थिएँ। मैले धेरैलाई यसो भनी पनि हिँडेँ कि घर हुने हाम्रो साथीभाइहरूलाई, तपाईँहरूको त घर छ, आफ्नै वासस्थान छ, तपाईँहरू त निष्फिक्री हुनुहुन्छ, तपाईँहरूमा कुनै शोक सुर्तै छैन। तर हामी त रेन्टमा बस्छौँ, हाम्रो त घरद्वार छैन। तपाईँहरू मऱ्यो भने त आफ्नै घरमा मर्नुहुन्छ। त्यहाँनिर तपाईँको पार्थिव शरीरलाई राम्रो सत्कार गरेर निकालेर लान सक्छ। तर हामी मऱ्यौँ भने त भाडा घरमा हुन्छौँ, घर मालिकले पनि होइन यो बडीहरू लगिहाल्नु भन्छ, कहाँ लाने, घरै त छैन। फेरि सिधै के कुन मिसनसँग चर्चसँग मिलेर काम हो कि चर्चमा सिधै लानु पर्यो। त्यस्तो हालत र अवस्थासँग पनि मैले जीवनमा त्यो कुरा भोग्न पर्यो, भोगेर आएँ। धेरै मेरा प्रिय साथीहरूले, मेरो मित्रहरूले, आफन्तहरूले मलाई आश्वासन दियो, हामी तपाईँलाई घर बनाउनमा हेल्प गर्छौँ, हामी के तपाईँहरूलाई धनराशि सहयोग गर्छौँ भनेर धेरै आश्वासन दियो। तर त्यो आश्वासन आश्वासन नै रह्यो। उनीहरूले त्यो कुरालाई पुरा गरेन। मलाई पनि घरिघरि भन्न मन लागेन, तर भित्र पीडा हुन्छ। जसको घर हुँदैन नि, भित्र पीडा हुन्छ। आफ्नो सानो भए पनि एउटा झुप्रो, एउटा आफ्नो सानो पनि मेरो पनि घर छ भन्ने चाहिँ होस् भन्ने इच्छा र आकाङ्क्षा चाहिँ हाम्रो ईश्वर परमेश्वर प्रभुको मात्रै नभएर चाहिँ सरकारको पनि चाहना हुन्छ। अनि एक दिन म एउटा मिटिङमा, चर्चकै मिटिङमा म गएको थिएँ। त्यहाँनिर बातै बातमा गफै गफमा एउटा बहिनीले मलाई इङ्गित गरेर उसले एउटा अगमबानी बोल्नुभयो, प्रभुले तपाईँलाई घर दिनुहुँदैछ। प्रभुले घर भनेपछि घरसँग त जमिन पनि हुनु पऱ्यो नि त होइन। प्रभुले तपाईँलाई यो साइटमा तपाईँलाई घर दिनुहुँदैछ भनेर भन्नुभयो। उता ओत्लाबारीपट्टि देखाउनु भयो एरिया चाहिँ, त्यो जग्गा चाहिँ यो साइड भन्दा चाहिँ उसले उसको त्यो इसारा चाहिँ ओद्लाबारीपट्टि परेको थियो। अनि मैले जमिन चाहिँ फेरि साइलीपट्टि किनेको थिएँ। घर चाहिँ बनाउनु असक्षम भएको, एउटा सानो त्यो जमिनलाई रोक्न निम्ति एउटा सानो एउटा मैले कटेरो जस्तो घरै हो भनौँ, अब धेरैको लागि कटेर मेरो लागि त घरै भनौँ, एउटा सानो एउटा झुप्रो त्यो जमिन यहाँनिर छ भन्ने हिसाबले चाहिँ मैले बनाएको थिएँ। अन्त मेरो जमिन चाहिँ यता साइलीपट्टि पर्छ, तर उसले दिशानिर्देश चाहिँ ओद्लाबारीपट्टि गर्यो। अनि उसले भन्यो तपाईँको एकदमै यहाँ एउटा घरहरू बनिँदैछ भन्नुभयो, अगमबानी गर्नुभयो। अनि अब त्यो मेरो निम्ति पत्यार थिएन, असम्भव। अब त्यो ओद्लाबारीसँग मेरो के भन 12 हातको लेनदेन पनि थिएन। अब त्यो त्यहाँ जग्गा किन्नु, त्यहाँ घर बनाउनु, त्यो दिमाग बाहिरको, जहाँ जमिन छ त्यहाँ त घर बनाउनु सकेको छैन। साइलीमा चाहिँ मेरो जमिन सानो थियो टुक्रा, त्यहाँ चाहिँ बनाउनु लागि मलाई धेरै साथीभाइले आश्वासन दिएको थियो। त्यहाँ त निर्माण हुन सकेन। अब उहाँ बहिनीले फेरि ओद्लाबारीको कुराहरू गर्नुभयो, त्यो दिशा त्यतापट्टि देखाउनु भयो। तर म सेवकाईमा कुदिरहेको थिएँ प्रिय, मान्छेले कहाँ हिँड्छ होला, के गर्छ होला भन्छ होला, तर म सेवकाईमा हिँड्ने मान्छे, प्रभुको निम्ति मरिमेट्ने मान्छेले के भन्छ कसो भन्छ म जान्दिनँ। मैले यो प्रचार गरेर आज विश्वसम्म पनि पुर्याउन चाहन्छु। सही मानिसले सुनोस्, प्रभुको इच्छा र आकाङ्क्षा हामी मानिसमाथि कस्तो हुन्छ, ईश्वर हाम्रो विषयमा, हामी मानिसको विषयमा को कोसँग बोल्नुहुन्छ अनि कसरी हाम्रो जीवनमा कार्य गर्नुहुन्छ, यी सबैलाई म तपाईँहरूको अगाडि राखिरहेको हुन्छु। अनि आज मैले जे पनि गर्छु, आज यो भिडियो बनाउन नि मेरो आफ्नो सोख रहरले होइन, प्रभुको आज्ञा अनुमति हो। उहाँले मलाई जे जे भन्नुहुन्छ म त्यो त्यो काम गर्दै जाँदैछु। हेर्नुहोस् है त, उहाँको मार्गदर्शनमा म काम गर्दैछु, उहाँको अगुवाईमा, उहाँ मेरो लिडर हुनुहुन्छ, मेरो उहाँ अगुवा हुनुहुन्छ। अनि के समय अघि प्रभुले मलाई एउटा पर्ची छपाउने पनि आज्ञा गर्नुभयो, हुकुम गर्नुभयो। मैले त्यस बमोजिम एउटा पर्ची पनि मैले छपाएँ। आम समय त पुरा पो भइसकेको छ, हेर्नुहोस् न यो पर्चीबारे म तपाईँलाई एक दिन भन्नेछु है। हेर्नुहोस् है, देख्नुहुँदैछ, मलाई दुश्मन लाग्यो, मलाई दुश्मन लाग्यो भन्ने पर्ची हो यो। ल, मैले 100 पिस पहिल्यै बनाएर छपाएर बाँडिसकेँ। अब यो 100 पिस अझै छ, बाँड्दैछु, बाँडिँदैछ। समय अलिक लामो भएछ, अझै भन्नुपर्ने थियो। अनि नभन्दै यसरी प्रभुको सेवामा घुम्दै डुल्दै घुम्दै डुल्दै गर्दाखेरि त अचानक प्रभुले त मेरो निम्ति जमिन त ओत्लाडीमा जुटाउनु भयो। मैले एउटा सानो टुक्रा जमिन म किन्न सफल भएँ, तर घर बनाउन सकेको थिइनँ। तर जमिन किनेको 6 महिना वर्ष दिन नपुग्दै एउटा सानो झुप्रो, त्यो साइली भएको भन्दा चाहिँ ठुलो है, साइलीमा त म गएर त्यति बस्नु सक्दिनँ, तर त्यहाँ चाहिँ बस्नु सक्छु, किनभने मेरो जति पनि घरको सामानहरू छ प्रायः मैले त्यही ओत्लाडी घरमै राखेको छु। एउटा सानो टिनको है, दुई चारवटा रुम भएको, किचन बाथरुम टोइलेटहरू, पानी कलहरू, बत्ती सत्ती जडान गरेर सबै एभ्रिथिङ मानौँ एउटा घरै हो त्यो। मेरो निम्ति चाहिँ ठुलो 3-4 तला बिल्डिङ प्रभुले मलाई दिनुभयो। 3-4 तला बिल्डिङ चाहिँ प्रभुले मलाई दिनुभयो। म एकदमै खुस छु। अब त्यो कति कति त्यहाँनिर टिनको टालहरूले पनि टालटुल गरेर बनाएको छु, त्यो उक्काएर चाहिँ इँटासिटा गर्नु पायो भने भइगयो। मलाई ठुलो 3-4 तला बिल्डिङ बनाउने रहर इच्छा आकाङ्क्षाहरू त्यस्तो छैन। त्यत्रो घर भए अब मेरो निम्ति एकदमै स्वर्गीय भने पनि हुन्छ। एकदमै त्यो घर म खुसी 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 छु। एकदमै आफ्नो बलबुतामा कहाँ के कसरी भए पनि मैले बनाएँ। त्यहाँ कसैको आश्वासन, कसैको सहयोग सहयोग, हाम्रो चर्च मिसनरीबाट, मित्रहरूबाट मैले कसैबाट पनि एक रुपियाँ नलिकन एउटा बस्ने निवास बनाएँ। म बेलामा जान्छु, रेस्ट गर्छु। एकदमै मेरो त्यो पाम हाउस भने जस्तो क्या। कोही बेला म यहाँ गोरुबथानबाट ओद्लाबारी जान्छु अनि चाबीहरू प्रायः मेरै मसँगै छ होइन। कोही बेला एउटा रुम रेन्टमा पनि दिएको हुन्छ। अब त्यसमा पैसा पनि आउँछ हो। हेर्नु त, आरामले सुत्छु, कति दिनसम्म म त्यहीँ हावा खान्छु होइन। त्यो कोभिडको समयमा त 1 महिना 2 महिना म ओद्लाबारीमै गएर मजाले त्यो पलहरू बिताएँ, त्यो क्षणहरू एकदमै रुखहरू रोपेर होइन, सबै बार बेर गरेर मजाले एउटा सानो घर निर्माण भएको छ। कति खुसी छ, अब घर छ नि त। पहिला अलिक दुःखी थिएँ, घर थिएन, अब म खुसी भएँ, किनभने परमेश्वरले आज म माथि पनि कृपा गर्नुभयो र म परमेश्वरलाई धन्यवाद दिँदै तपाईँहरू निराश नहुनुहोस्, परमेश्वरले पनि तपाईँहरूको सबै मनको इच्छा मनोकामनाहरू पुरा गर्नुहुन्छ भन्ने पूर्ण तपाईँहरूको नि सबै कार्य पूर्ण होस् भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।